आज हामी केही पर समुद्रको किनारतिर घुम्न जाँदैछौँ है। यता ब्याग स्याग बोकेर होइन, टट्ट लाएर हिँडेको। हिँड्दैछौँ भनेपछि धन्नै लडेको है। यताबाट उता दुईजना अगाडि, म अनि तिनजना हिँड्दैछौँ भने चाहिँ, अनि उता छ साथीहरू थुप्रो छ, सो 10-11 जना भएर घुम्न जानुपर्छ भनेर हामी आज समुद्रको किनारतिर सो हिँडेको। के हो यस्तो सन्देश सर? उहाँ एकजना साथीले 10 मिनट जति ढिला गरिदिनु भएको थियो हामीलाई। सो गाडीमा आइसक्नुभयो 10 मिनटपछि। अनि त्यसपछि हामी उहाँ एकजना साथीको लागि हामी गाडीमा बसेर रेडी भएर बसेको, 10 मिनट टाइम एक्स्ट्रा लगाइदिनु भयो कि खै के के गर्न थाल्नुभयो। अनि त्यसपछि जुत्ता पनि हातमा बोकेर आउनु भएको थियो है।
दाइ मेरो भ्लगमा आउनु पर्यो है। ए दाइलाई त जबरजस्त नै गरेको रहेछ, दुई हात जोड्नु पर्ने हात जोडे। दाइ भ्लगमा आओस् न यार मेरो यो पनि। बक्सा त छैन तर नयाँ जुत्ता हो, यस्तो राम्रो छ। कति रुपियाँको भनेर गेस गरिदिनु, कमेन्टमा गरिदिनु ल।
कुन ब्रान्डको हो?
यो जुनसुकै ब्रान्ड हो, ब्रान्ड नहेरौँ, त्यो पनि राम्रो छ।
क्वालिटी हेरौँ।
क्वालिटी हेरौँ।
जुत्तो हो,
जुत्ता चाहिँ हो।
नेपालको होला होइन, गोल्ड स्टार।
नेपालको भन्न मिल्दैन, यो कम्तीमा पनि तपाईँको गोजीको पैसा चाहिँ सकिन्छ, तपाईँले जति बोक्नुहुन्छ त्यति चाहिँ सकिन्छ।
के हो भने
10 रुपियाँ मात्रै छ भन्दा
भनेपछि अनलाइनमा मगाएर रहेछ।
गाडीमा साथीहरूसँग गफ गर्दै रमाइलो गर्दै वरिपरिको रमाइलो दृश्यहरू हेर्दै हामी यात्रा गर्दैछौँ। लौ नानी, 8:30, 8, 9, 10 बज्न लाग्यो। समुद्रको छेउमा आयो। यता हाम्रो साथीहरू छ। अनि त्यसपछि ल टक्क लगाएर अब यहीँ बस्छौँ समुद्रको किनारमा हामी। दाजुहरू यहाँ के के गर्दैछ होइन, अब यहाँ खानेपिने कुराहरू बनाउँदैछ। खाने भोक पनि लागिरहेको छ है। बिहान 7 बजे हिँडेको। सरले चटपटी बनाउँदै हुनुहुन्छ। समुद्रको घुमाइ एकदम रमाइलो र आरामदायी र रोमाञ्चक र शीतल पनि छ है। आज गर्मी छैन, पानी परेको छैन, पानी पनि परेको छैन, घाम पनि लागेको छैन है। हाम्रो समुद्रको किनारमा उता फुटबल खेल्न आँटिसक्यो। ल साथीहरू, बोट पनि चढ्यो, अनि त्यसपछि समुद्रमा नुहाइयो होइन। अनि त्यसपछि अब हामी एकछिन यहाँको रमाइलो हेर्दै घुम्दैछौँ होइन, यो समुद्रको किनारमा।
यो घर बनाउनु त यो बाल्लो त घर काम दिन्छ होइन?
यतापट्टि यो बाल्लो घर बनाउँदा होइन, प्लास्टर गर्दा काम दिन्छ।
ए प्लास्टर गर्दा
तर यो चाहिँ काम गर्दैन होला यहाँ, त्यस्तो छैन। मलेसियाको समुद्रको किनारतिर छौँ हामी। अनि यहाँ मान्छेहरू एकदम नुहाउने, रमाइलो गर्ने, इन्जोय गर्ने मान्छेहरू एकदम धेरै छन् त्यसमा। अनि त्यो अरू देश कन्ट्रीको जस्तो त्यस्तो नेकेड मान्छेहरू छैन है दाजु, यहाँ छैन त्यस्तो नेकेड मान्छेहरू।
ओपन
अल सबै कपडा लाउने, फुल कपडा लाउने, त्यसपछि नुहाउने। आज पब्लिक होलिडे पनि हो, त्यही कारणले मान्छेहरू धेरै छ यहाँ होइन। सो जे होस् रमाइलो छ, इन्जोय छ एकदम।
इन्जोय गरियो, रमाइलो भयो।
हामीले पनि इन्जोय गऱ्यौँ, बोट चढ्यौँ, यस्तो बनाना चढ्यौँ हामी। त्यसपछि बनाना चढिसकेपछि हामी एक राउन्ड उता पर गएर हामी फेरि फर्केर आएको है।
अब अहिले एरोप्लेन चढ्ने
त्यसपछि अहिले हामी
कोही साथीहरू नयाँ कार्यक्रममा गएका छन् सरसफाइ
त्यो यो नुनिलो पानी एकदम नुनिलो हुँदैछ, त्यो नुनिलो पानीले गर्दा पनि अलि मान्छे
अनि समुद्रमा पहिलोचोटि हो आज होइन, तर रमाइलो भयो।
फर्स्ट टाइम
ठिक छ। सिङ्गापुरको त मलेसियाको बोर्डर त पर हो।
सिङ्गापुर र मलेसिया बोर्डर उता छ भन्दै थियो दाजुले।
पर
ए खासै सिङ्गापुर यतैबाट जाँदो रहेछ।
सिङ्गापुर पारी
ए यो बोर्डरमा पर्छ होइन यो समुद्र कि बोर्डरको छेउछाउमा पर्छ भने ठिक छ।
बोर्डरमा हो।
यहाँ बोटमा चढ्दैछ मान्छेहरू।
केटा त कोही छैन। फेरि
कहाँ केटाहरू फेरि नुहाउन गएछ हाम्रो साथीहरू है, भिडियो बनाउँदैछ। अब केही साथीहरू उता नुहाउन गइरहेछ, त्यो समुद्रको पानीले नुहाइसकेपछि उता अर्को त्यो सफा पानीले नुहायो भने अलिक क्लिन हुन्छ नि, सो त्यही कारणले उता नुहाउन गइरहेछ। यहाँ सुतिरहेछ यो मान्छे, पुरा बाल्लोले पुरिरहेछ। केटाहरू फेरि नुहाउन आएछ है, फेरि नुहाउन आएको नै, हामी त उता घुमेर आएको।
नुहाएर हो? ए घुमेर हो?
अँ हो, फेरि यहाँ नुहाउन बस्तीको।
ए ब्रो के भइरह हाम्रो?
हामी नुहाएर यहाँ समुद्रमा ननुहाइ नपुग्ने रहेछ।
नुहाउनु होइन, यस्तो जिन्दगीमा फर्स्ट टाइम समुद्र आएको, एउटा भिडियो बनाऊँ भनेको मान्छे देख्दैन भन्छ कालो भएर
ए अलिक क्रिम पाउडर लगाएर आउनु पर्ने,
पानीमा नुहाइरह अनि क्रिम पाउडर लाएर हुन्छ।
गोरै देख्छ हौ। ठिक छ, हामी उता घुमेर आएको, फेरि नुहाउँदैछ।
कस्तो भइसक्यो, 10 घन्टा भइसक्यो,
ल ल नुहाउनुपर्छ।
थाहा भएन।
ए ठिक छ, हामी समुद्रको छेउमै। ल यसरी आउँछ, माथि माथि आउँछ, बाल्लो भएर भरेर गयो है। बसेको त बाल्लो ल्याएर आयो, कपडाभित्र बाल्लो भरेर गयो उता। ल हामीले अब नुहाइधुवाइ गर्ने गरेर सबै कुराहरू गरिसकेर अब रुमतिर फर्किने बेला भइसकेको छ। यता हाम्रो दाजुहरू साथीहरू उता भाइ होइन, रुम जाने बेला भइसक्यो, सबै काम गरिदियो होइन,
रुम जाने बेला भइसक्यो साथी हो। काम त के हुनु, समुद्र समुद्र भनिन्थ्यो, आज आएर नुहाइयो।
इन्जोय गर्यो। अनि
समुद्रको यहाँ पानी नाकमा पस्यो, कहाँ कहाँ छिर्यो मनै सर्को अलि धेरै नुन हालेको छु।
नुन चर्को यस्तो हो कि अघि चटपटेमा नुन हाल्दै थियो, नुन उडेर अलिकति त्यहाँ समुद्रमा गयो, नुन बेसी चर्को भएछ,
समुद्रमा पुग्यो है। ए सबै त्यहीँ बोकिएछ है।
सबै घोप्टेर नुन घोप्टेर चर्को न चर्को भयो।
यो सुप चाहिँ अलि चर्को भयो कि को यो बनाउने होला होइन, अलि लिमिटमा हालेर हुन्छ कि।
ए अलि लिमिट गर्नु पऱ्यो है।
समुद्रको सुप अलिकति चर्को भयो है।
दाजु कस्तो रह्यो त?
एकदम दामी दामी नै भन्नु पऱ्यो भने
दामी भयो है, एकदम इन्जोय।
हप्तामा होइन महिनामा एकचोटि यसरी,
समुद्रमा यतिको मान्छे देखेको थिएन होला, पहिलोचोटि होला।
सायद यो पब्लिक होलिडे पनि हो अरे नि त, सो त्यही कारणले पनि मान्छेहरू धेरै छ है।
पब्लिक होलिडे हजुर।
तर महिनामा एकचोटि हिँड्दाखेरि चाहिँ
समुद्रमा नुहाएर गोरो भयो क्या तपाईँ यार भन्ने खै मलाई गोरै हुन्छ भन्छन् त, कालो पो भयो त।
झन् कालो चाहिँ भयो जस्तो लाग्यो।
नाम पनि यो पन्ताई त्यहाँ के हो, नाम पनि पढ्न नै आउँदैन राम्रोसँग। अब अर्को पटक कहाँ जाने?
त्यो करको हो।
नागारा हो कि नागारा जू जाने अर्को पटक दाजु?
प्रदर्शन गरेर हिँड्यौँ अघि।
यहाँ चाहिँ अङ्ग प्रदर्शन त्यति नहुँदो रहेछ, अरू त आउट अफ कन्ट्री अरू कन्ट्रीमा
अङ्ग यो मलेसिया हो, यो मले कन्ट्री हो, अरे मुस्लिम कन्ट्री हो, त्यही भएर चाहिँ यहाँ अङ्ग प्रदर्शन धेरै हुँदैन।
ठिक ठिक।
युरोप गएको भए यतिसम्म कटु लगाएको हो कस्तो देखिन्थ्यो। के हो सोल्टी, उपहार पाएछ त बल त अनि
अब घर जाने मान्छे एउटा न एउटा उपहार त लिएर जानु पर्यो।
लिएर जाँदै पऱ्यो।
बच्चा। अनि सन्देश सर धेरै दिनपछि भेट भयो त। अनि तपाईँ यार कता हो यार?
म एकदमै फुर्सदै छैन सर।
यस्तै यहाँ कार्यक्रम मात्रै राखेपछि मात्रै हो तपाईँ आउने, अरू बेला त भेट्नै गाह्रो भयो त तपाईँलाई यार।
हजुर हजुर, अब अरू बेला भन्नुहुन्छ भने मेरो अब एकदमै इम्पोर्टेन्ट मिटिङहरू बेसी हुन्छ, अब मिटिङ छोडेर आउने कुरो नि भएन।
हो अनि म्यानेजर राख्नु भएको थियो त, म्यानेजर कता गयो?
गाडी त खतरा रहेछ त्यहाँ। कुन गाडी?
नेपालमा 20 हजार पर्छ त।
ए पारी बच्चाहरूले कुदाउँछ, ऊ त्यहाँ आन्टीले पनि कुदाइरहेछ।
बच्चाहरूले खेल्ने गाडी यस्तै मिल्दो रहेछ। त्यो त टेम्पो होइन र, अटो।
टेम्पू टेम्पू नै हो तर मिनी टेम्पू।
ठाउँ ठिक होस्।
त्यही त मैले परदेखि उहाँ देखेको हो कि होइन, होइन कि क्या त्यो
समुद्र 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 भन्थ्यो, अब समुद्र आउने रहर पनि पुरा भयो।
परदेखि उता पर यतापट्टि देखेको।
ए 2 बजी नै फर्केको हामी।
समुद्र आउने रहर पुरा भयो। समुद्र अब भने जस्तो अन्त पानी मुखमा गयो नि गाह्रै, कानमा गयो नि गाह्रै।
जता गयो नि गाह्रै।
त्यति धेरै प्लानिङ पनि भएन।
त्यस्तो राम्रो पनि भएन, अब त्यस्तो नराम्रो पनि भएन, ठिक हो।
ठिकै, हल्का इन्जोय।
अब अर्को पटक जाँदाखेरि चाहिँ गएको थिएँ म, यस्तो हुन्छ भन्ने अनुभव चाहिँ बस्यो। अरू थाहा हुन्छ, थुक्दा नै हैरान भइसक्यो फेरि। 2-3 लिटर त थुकेरै सक्यो होला। अब गाडीभित्र।
ल।